राम्रो ठुल्ठुलो देखेर एकदमै यो हेर्नु न, यहाँ कति धेरै हामीले एसी राखेको छ है, कति धेरै फेसिलिटी कुराहरू छ, यो देखेर यो मण्डली ठिक छ भन्नु मिल्दैन। मेरो प्रशंसा गर्ने काम कहिले पनि नगर्नु। तपाईँले के गर्नु, ख्रिस्टलाई उचाल्ने। मण्डली जहिले पनि पवित्र हुनुपर्छ। यो मण्डलीमा जहिले पनि शुद्ध कुराहरू हुनुपर्छ। कम्प्रोमाइज गर्ने कुरा, सम्झौता गर्ने कुराहरू, मिसावट गर्ने कुराहरू हुनु हुँदैन।
फेरि पनि जयमसिह यहाँहरू सबैजना परिवारहरूलाई। आजबाट हामी अर्को नयाँ शिक्षालाई हामी सुरु गर्दैछौँ। नापभन्दा बढी भन्ने चाहिँ हामीले 5 हप्ता लगाएर हामीले त्यसलाई सिद्ध्याइसकेका छौँ।
र हामीले विभिन्न किसिमको जाँचहरूको बारेमा अनि गिदोनको बोलाउटको बारेमा, कसरी गिदोनलाई परमेश्वरले बोलाउनु भयो, चुन्नुभयो भन्ने बारेमा चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ। अनि तपाईँलाई थाहा छ, यो प्रेरित 2:42 चारवटा प्रेरित सेवकाईको चारवटा पिल्लरहरूमा चारवटा पिल्लरहरू छ। त्यसमा सबभन्दा पहिला के छ? 2:42 शिक्षा छ। शिक्षा एकदमै महत्त्वपूर्ण कुरा हो। शिक्षा, जब शिक्षा हुन्छ त्यहाँ धेरै परिवर्तन आउँछ। जब शिक्षा आउँछ मानिसले अनि धेरै कुराहरू बुझ्ने मौका पाउँछ। त्यही भएर प्रेरित सेवकाईमा यो प्रेरित 2:42 चाहिँ एउटा चारवटा पिल्लर भन्छ। यो चाहिँ पहिलो चाहिँ शिक्षा छ। त्यही भएर हामी मण्डलीमा धेरै शिक्षा दिने गर्छौँ। शिक्षा दिने कुराले के गर्छ भने हामीलाई बनाउने गर्छ। हामी शिक्षा पाइसकेपछि हामी के हुन्छ भने हामीमा परिपक्वता आउँछ, हामी वृद्धि हुन्छ, हाम्रो जीवनमा धेरै कुराहरू हुन्छ, परिवर्तनहरू हुँदै गएको हुन्छ। जब शिक्षा नै आएन भनेदेखि चाहिँ के हुन्छ, परिवर्तन हुन सक्दैन। त्यसले गर्दा शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि शिक्षा चाहिँ जब शिक्षा पाउँछ अनि त्यहाँनिर धेरै विवाद गर्नु पर्दैन, त्यहाँ चाहिँ धेरै के भन्छ नि एउटा हामीले त्यो न्याय गर्नु पर्दैन। जब शिक्षा आउँछ, शिक्षा आइसकेपछि त्यो शिक्षालाई लिइसकेपछि त्यो मानिसको जीवनमा के हुन्छ, वृद्धि हुन्छ, परिवर्तन हुन्छ। त्यो मानिसको जीवनमा फलहरू फलिन थाल्छ, त्यो मानिसको जीवनमा साक्षीहरू हुन थाल्छ। त्यो मानिसले के गरेको हुन्छ, धेरै समाजमा, परिवारमा है, आफ्नो साथी भाइहरूमा चाहिँ ठुलो प्रभाव चाहिँ पारिराखेको हुन्छ शिक्षालाई सुनेर परिवर्तन हुने मानिसहरूमा। तर शिक्षा सुन्छ तर पालना गर्दैन भनेदेखि चाहिँ के हुन्छ, त्यो एउटा अटेरीपन हुन्छ। अनि त्यहाँ के हुन्छ, त्यसको पनि नतिजा छ। अनि त्यो मान्छे सधैँ त्यहीँ नै हुन्छ, अनि उसको जीवनमा केही पनि परिवर्तन हुँदैन, फलहरू फल्दैन, उसले धेरै प्रभाव पार्न सक्दैन। अनि त्यसले के हुन्छ भने के पनि थाहा पाउँछ भने हामी यदि शिक्षा सुनेर हाम्रो जीवन परिवर्तन हुन सकेन भनेदेखि चाहिँ हामी चाहिँ एकदमै आफूलाई थाहा हुन्छ, म न्यायमा पर्छु, मैले यो गर्न सकेको छैन, म यस्तो छु भन्ने कुरा थाहा पाइरहेको हुन्छ। शिक्षाले त्यो पनि गर्छ। शिक्षाले के गर्छ, त्यो आफूले आफूलाई चिनाउने काम पनि गरिरहेको हुन्छ। त्यसैले गर्दा हामी शिक्षालाई चाहिँ एकदमै फोकस गर्छौँ। हामी अहिले यो हामी 42 लेसनमा छौँ। 42 लेसनमा सिक्दै सिकाउँदै अघि बढ्ने क्रममा चाहिँ आज हामी चाहिँ 8औँमा आइपुगेका छौँ। हामीले प्रार्थनाको बारेमा सिकिसकेका छौँ, प्रार्थना के हो भन्ने बारेमा। त्यसै गरी इजिबेलको आत्माले कसरी काम गर्छ मण्डलीमा, त्यो बारेमा पनि हामीले सिकिसकेका छौँ। भनेदेखि आज चाहिँ म तपाईँहरूको बिचमा फेरि एउटा नयाँ शिक्षालाई म सुरु गर्नेछौँ, जुन शिक्षाबाट पनि हामी फेरि के गर्नेछौँ, बनिँदै बनिँदै हामी अगाडि बढ्नेछौँ। त्यसले गर्दा आज चाहिँ हामी आजको शिक्षा चाहिँ हामी झुटो चर्च भन्नु सबैले, झुटो चर्च। झुटो चर्च के हो? झुटो चर्च भनेको फल्स चर्च। फल्स चर्चको बारेमा, झुटो चर्चको बारेमा आज हामी सिक्नेछौँ। अब चर्च कस्तो हुन्छ, झुटो चर्चले के गर्छ, झुटो चर्चमा के कुराहरू भइराखेको हुन्छ भन्ने कुरालाई लिएर हामी परमेश्वरको वचनबाट हामी सिक्दै सिकाउँदै हामी अघि बढ्नेछौँ। मलाई लाग्छ यो झुटो चर्च चाहिँ हाम्रो 2-3 हप्ता जति लाग्छ होला। 2-3 हप्तामा चाहिँ हामी यो झुटो चर्चको बारेमा हामी एकदमै प्रष्ट भएर हामी यसलाई बुझेर अनि हामी हाम्रो जीवनमा ठुलो परिवर्तन आउनेछ, ल्याउनेछ। हालेलुया। त्यसले गर्दा झुटो चर्च के हो भन्ने कुरालाई लिएर हामी हेर्नेछौँ। यो झुटो चर्चको बारेमा हामी सिक्दै गर्दाखेरि चाहिँ यो हितोपदेशको पुस्तक 7 अध्यायलाई हामी हेर्नेछौँ। झुटो चर्च कस्तो हुन्छ भन्ने कुरालाई लिएर यही पदहरूबाट, यही अध्यायबाट चाहिँ हामी सिक्दै, हामी सिकाउँदै हामी अघि बढ्नेछौँ। तपाईँले पाउनुभयो होइन, हितोपदेशको पुस्तक 7 अध्याय यहाँनिर चाहिँ तपाईँले पाउनुभयो भने निकाल्नु है, म पढिदिन्छु, यो सबै पढ्छु म। यहाँ यसरी लेखिएको छ कि हे मेरो छोरो, मेरा वचनहरू पालना गर र मेरा आज्ञाहरू तँभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालना गर र तँ जीवित रहनेछस्। मेरा आरतीहरू तेरा आँखाको नानी जस्तै जोगाइराख, तिनलाई तेरा औँलाका औँठी झैँ लगाइराख, हृदयको पाटीमा ती लेखिराख।
बुद्धिलाई भन्। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने सिधा सादाहरूको माझमा ठिटाहरूमध्ये एकजनालाई देखेँ जो समझहीन रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढिरहेको मैले देखेँ। साँझमा जब दिन ढल्किँदै जाँदा रात अँधेरो हुँदै जान्छ, तब एउटी स्त्री उसलाई भेट्न निस्किएर आई, वेश्या झैँ पहिरेकी र धूर्त नियत भएकी, चञ्चली र जिद्दीवाल स्त्री, जो कहिल्यै घरमा बस्दिन, कहिले गल्लीमा कहिले चोकहरूमा, हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्छे। त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्लज्ज चेहराले भनी, मैले घरमा मेलबली चढाउनु परेको छ, आज मैले आफ्नो भाकल पुरा गरेको छु, त्यसैले म तपाईँलाई भेट्न बाहिर आएकी हुँ। मैले तपाईँलाई खोजेँ, अहिले भेटाएकी छु। मैले मेरा ओछ्यानमा मिश्र देशका रङ्गीन तन्ना बिछ्याएकी छु। मैले मेरो बिछ्याउना मुर्र, एलवा र दालचिनी छर्केर सुगन्धित तुल्याएको छु। आउनुहोस्, बिहानसम्म हामी प्रेमको सागरमा डुबौँ, हामी प्रेममा मस्त हौँ। मेरो पति घरमा हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपियाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई रणभुल्ल पारी, मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई। तुरुन्तै ऊ त्यसको पछि लाग्यो, बधशालातिर लागेको गोरु झैँ, पासोतिर अघि बढिरहेको मृग झैँ। तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ, जालतिर बेगले उडेको चरा झैँ आफ्नो ज्यान गुमाउँछ भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरा छोराहरू हो, मेरो कुरा सुन, मैले भनेको कुरामा ध्यान देऊ। तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालिएर नजाऊ। त्यसले धेरैजनालाई नष्ट पारेकी छे, त्यसको शिकार बन्नेहरू असङ्ख्य छन्। त्यसको घर पातल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ। आमेन। हामीले हितोपदेशको पुस्तक यो 7 अध्यायलाई पढ्दै गर्दा यहाँनिर चाहिँ के गरेको छ, अर्ती बुद्धि दिएको कुराहरू छ। र अर्को कुरा चाहिँ एकजना स्त्रीको कुराहरू देखाएको छ, जुन स्त्रीले के गरेको छ, एउटा सोझा साझा, एउटा साधारण, एउटा सोझा साझा मानिसलाई फसाएको कुराहरू, फसाएर आफ्नो वशमा राखेको, आफ्नो नियन्त्रणमा राखेको, ऊबाट फाइदा लिएको कुराहरू छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ स्त्रीले जहिले पनि के देखाउँछ, एउटा मण्डली देखाउँछ। आमेन। स्त्रीले भनेको एउटा मण्डली हो। यो मण्डली चाहिँ के हो, हामी चाहिँ एउटा, यो मण्डली चाहिँ एउटा स्त्री हो, एउटा दुलही हो, र यो मण्डलीको दुलहा चाहिँ येशू हुनुहुन्छ। हालेलुया। अनि यो स्त्रीले चाहिँ के गरेको छ, झुटा चर्च चाहिँ त्यहाँनिर भनिन्छ कि यो स्त्रीले चाहिँ एकजना सोझा साझा मानिसलाई फसाएर के गरेको छ, आफ्नो वशमा पारेको छ। यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी मण्डलीहरू, धेरै मण्डलीहरू चाहिँ के छ, आज फसिराखेको छ। आज धेरै मण्डलीहरू वशमा परिराखेको छ। धेरै मण्डलीहरू आज संसारसँग हामी चाहिँ सम्झौता गरिराखेको छ। धेरै मण्डलीहरूलाई के गरेको छ, यस्ता स्त्री यहाँ बेस्या भनेर भनेको छ, यो मानिसहरूको बिचमा उनीहरूलाई के गरेको छ, फसाएर राखेको छ। यहाँबाट बुझ्नुपर्ने कुरा आज मण्डली चाहिँ के गरेको छ, एउटा झुट्टा कुराहरूमा भरेको छ। मण्डलीलाई एउटा वशमा राखेर के गरेको छ, फसाएर आफ्नो आफ्नो तरिकाले चलाइराखेको छ। त्यसले गर्दा यो झुटो मण्डलीको बारेमा हामीले सिक्दै जाँदाखेरि चाहिँ झुटो मण्डली कस्तो हुन्छ भन्ने कुरालाई लिएर यो स्त्रीको जीवनबाट, यो स्त्रीले गरेका कामबाट हामी यसलाई खुला गर्दै है, हामी एकदमै प्रष्ट पार्दै चाहिँ हामी अघि बढ्नेछौँ। त्यसले गर्दाखेरि आज म तपाईँहरूको बिचमा झुटो चर्चको बारेमा यो कुराहरू सिक्दै सिकाउँदै अघि बढ्दै गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामी थाहा पाउनेछौँ र हाम्रो जीवनमा परिवर्तन आउनेछ। हालेलुया। अनि एबिसीमा चाहिँ 42वटा लेसन छ। हामीले अहिले जम्मा 8 मात्रै पुगेको छ। 42सम्म हामीले धेरै कुराहरू सिक्नु छ, हामी धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू गर्नु छ। त्यसैले गर्दाखेरि यो एबिसीको शिक्षालाई एकदमै तपाईँले ध्यान दिनुहोला। यो शिक्षालाई हामीले जे कुरा आज म शनिबार सिकाउँछु त्यही कुरा हाम्रो घरेलु सङ्गतिमा नि हामी यसलाई रिन्यू गर्छ, हामी सिक्ने सिकाउने क्रम भइराखेको छ। त्यस्तै गरी दिदीबहिनीमा पनि यही एबिसी सिकाइराखेको छ। त्यस्तै गरी हाम्रो सोमबारको दाजुभाइमा पनि एबिसी नै सिकाइराखेको छ। यो एबिसीले के गरेको छ भने, के गर्छ भने हाम्रो जीवनलाई परिवर्तन गर्ने काम, हाम्रो स्वभावहरू, हाम्रो हृदय परिवर्तन गर्ने काम र प्रभुतिर लाने काम चाहिँ गरिराखेको हुन्छ। त्यसले गर्दा यो एबिसी शिक्षाहरूलाई हामी चाहिँ के गरौँ, एकदमै यसलाई हामी एकदमै मन लगाएर पढौँ। र यो जुन कुरा आज हामी गर्दैछौँ यो चाहिँ हाम्रो युट्युबमा पनि आउँछ, अनि यो रेकर्ड भइराखेको हुन्छ। अनि यही शिक्षा फेरि हामीले युट्युबमा पनि राखेको हुन्छ। तपाईँले कतम कता यसरी सुन्नु भ्याएन भनेदेखि तपाईँले घरमै बसेर पनि के गर्न सक्नुहुन्छ, यसलाई सुन्न सक्नुहुन्छ। आमेन। चारैतिरबाट हामीले के गर्दैछौँ, अब शिक्षाद्वारा चाहिँ मण्डलीलाई बनाउने क्रममा चाहिँ हामी अघि बढिराखेका छौँ। म मण्डली तपाईँहरू सबैलाई एकदमै उत्साह दिन चाहन्छौँ। जबसम्म हामी शिक्षा पाएर परिवर्तन हुँदैन, मण्डली कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि हामी अगाडि बढ्नै पर्छ। हामी एउटा नापभन्दा बढी भनेर हामी जति कुरा सिकेको छ, एउटा कुरो भयो ठिक छ भनेर बस्ने समय छैन। हामी जति सक्नु हामी चाहिँ अगाडि बढ्नुपर्ने बेला आएको छ। हालेलुया। अलग्गरी बस्ने, अलग्गरी सबै कुरा हुन्छ भन्ने कुरा होइन। मलाई खानु पर्छ, लाउनुपर्छ, मलाई ठिक छ भन्नेतिर होइन। प्रभुले जहिले पनि के गरेको हुन्छ, बुझेर अझै अगाडि गरेको, अझै अगाडि गएको, अझै धेरै कुराहरू अधिकार र शासन गर्दै गएको चाहिँ प्रभु चाहनुहुन्छ। त्यसैले गर्दा यो शिक्षाहरूलाई चाहिँ एकदमै तपाईँले घरमा पनि ध्यान दिनुहोला। अनि यहाँनिर हाम्रो मेसेन्जरमा पनि हालेको हुन्छ, मेसेन्जरमा पनि तपाईँले गएर घरमा गएर पढ्नुहोस्। त्यसलाई फेरि अझै पढेर त्यसलाई अझै के गर्नु, अझै तपाईँ त्यसमा बलियो हुँदै जानुहोस्। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो शिक्षा दिँदै गर्दाखेरि कसले सिकाएको, कसले भनेको कुरातिर नजानुहोस्। मैले त तपाईँलाई सिकाउँछु, म ठुलो होइन, परमेश्वर उचालेको हुनुपर्छ। आमेन। योलाई बुझ्नुपर्छ। मान्छे केही होइन, मान्छेले खालि मैले मेहनत गरेछु, तपाईँहरूलाई सिकाएको छु, मैले खुवाएको छु, तर त्यो बनिने कुराले के हो, प्रभुको महिमा हुन्छ र तपाईँको जीवनमा आशिष हुन्छ। त्यसले मलाई केही पनि हुँदैन। मेरो कर्तव्य के हो भने तपाईँहरूलाई सिकाउने हो, बनाउने हो। हालेलुया। त्यसरी लिनुहोस्। फेरि तपाईँहरूले ए के के मेरो कुरा नगर्नुहोस्, मलाई उचाल्ने, मेरो प्रशंसा गर्ने काम कहिले पनि नगर्नु। तपाईँले के गर्नु, ख्रिस्टलाई उचाल्ने, त्यो वचनलाई लिएर आफ्नो जीवनमा आशिषित हुने कुरालाई चाहिँ तपाईँले के गर्नु, जहिले पनि फोकस गर्नु। सबभन्दा पहिलो कुरो झुटो चर्च भाग 1 मा हामीले हेर्दै गर्दा आज म तपाईँहरूको बिचमा यो चारवटा कुराहरूको बारेमा तपाईँहरूलाई म सिकाउने छु। मण्डली चर्च भनेको के हो यो बारेमा हामी हेर्नेछौँ। एकदम स्पष्ट हुनेछौँ हामी। मण्डली के हो, चर्च के हो भन्ने कुराहरूमा हामी धेरै कुराहरू सिक्नेछौँ। त्यस्तै गरी दोस्रो कुराहरूमा चाहिँ परमेश्वरले मण्डलीलाई, यो मण्डलीलाई परमेश्वरले किन प्रेम गर्नुहुन्छ, किन वास्ता गर्नुहुन्छ, त्यो बारेमा पनि हामी हेर्नेछौँ। त्यस्तै गरी मण्डलीमा परमेश्वर हुनुहुन्छ भनेर कसरी थाहा गर्ने, यो बिचमा हामीसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा कसरी थाहा गर्ने, त्यो बारेमा पनि हामी सिक्नेछौँ। त्यस्तै गरी बाइबलमा मण्डलीको बारेमा दिएका अरू चित्रणहरूको बारेमा पनि हामी सिक्नेछौँ। यो चारवटा कुरामा हामी आज एकदमै यसलाई गहिरिएर हामी हेर्नेछौँ, बुझ्नेछौँ र हामी यही अनुसार हाम्रो जीवनमा हामी परिवर्तन हुँदै अगाडि बढ्नेछौँ। मण्डली चर्च के हो भन्ने कुरालाई यहाँनिर मैले ल्याएको छु। धेरै मानिसहरूले मण्डली के हो, चर्च के हो भन्यो भने के भन्छ, जसले पनि के गरिरहेको हुन्छ, एउटा भवनलाई देखाउने काम गर्छ। मण्डली के हो भन्दाखेरि हाम्रो मण्डली सिलो मण्डली कहाँ छ, नयाँ गाउँमा छ, होइन? मण्डली भनेपछि के गरेको हुन्छ, हामीले यो भवनलाई, यो सबै कुरा यसलाई देखाइराखेको हुन्छ, हो कि होइन? तर मण्डली त्यो होइन। मण्डली के हो भन्दाखेरि चाहिँ मण्डली भवन होइन। भन्नुहोस् त, भवन होइन। यो चर्च, यो मण्डली, यो भवन, यो मण्डली होइन, संरचना पनि होइन। यो देखेको कुराहरू, यो जति पनि कुराहरू छ, यो चर्च होइन, यो मण्डली होइन। हामीले आज बुझ्नुपर्छ मण्डली के हो भन्दाखेरि जम्मा हुने ठाउँ पनि होइन। हामी सबै जम्मा हुन्छौँ, यो मण्डली, यो चर्च होइन। हालेलुया। धेरैजनाले यो कुराहरू बुझेको छैन। धेरैजनाले के भन्नुहुन्छ, हाम्रो चर्च, हाम्रो चर्च, हामीले यो गऱ्यौँ, हाम्रो चर्चमा यो गऱ्यौँ, हामी हाम्रो यो ठाउँलाई हामी धेरैचोटि मण्डली चर्च भनेर हामीले भनिराखेको हुन्छ। आज यो कुराहरू थाहा हुनुपर्छ। मण्डली के हो भन्दाखेरि मण्डली चाहिँ मानिस हामीहरू हो। भन्नुहोस् त, मानिस हामीहरू हो। मण्डली भनेको भवन होइन, मण्डली भनेको यो संरचना होइन, मण्डली भनेको चाहिँ जम्मा हुने ठाउँ होइन, मण्डली भनेको हामीहरू हो। हालेलुया। हामी मानिसहरू हौँ र मण्डली घर हो, मण्डली परिवार हो। आमेन।
धेरैचोटि मानिसहरूले नबुझेर मण्डलीलाई चाहिँ एकदमै देखाउने यो भवन कुराहरू, यो सबै कुरालाई देखाएर, व्यवस्थित कुराहरूलाई देखाएर हामीले बोलिराखेको हुन्छ। हाम्रो मण्डलीमा यस्तो भइराखेको छ, हाम्रो मण्डलीमा यस्तो गरिराखेको छ भन्ने कुरालाई धेरैचोटि आज डिभाइड गर्ने, त्यो तपाईँको मण्डली त्यो, मेरो मण्डली यो होइन, हामी छुट्याउने कुराहरू पनि गरिराखेको हुन्छ, हो कि होइन? तपाईँको मण्डली त्यो हो, मेरो मण्डली यो भनेर हामीले धेरै कुराहरू गरिराखेको हुन्छ। तर हामीले बुझ्नुपर्छ मण्डली चाहिँ के हो, हामीहरू हो। मण्डली यो मानिस हो, हामी हो, हाम्रो परिवार हो, हाम्रो घर हो। जहाँ हामी जान्छौँ त्यहाँ हामी के गर्छौँ, त्यहाँ मण्डली जान्छ। तपाईँ र म जहाँ छौँ, तपाईँ र म जुन ठाउँमा छौँ, तपाईँ र मेरो काम हुनसक्छ, बिजनेस हुनसक्छ, तपाईँ र मेरो होइन परिवार हुनुहुन्छ, तपाईँ र म जहाँ छ त्यो नै मण्डली हो। हालेलुया। मानिसहरूले सोचेको जस्तो होइन। हाम्रो सोचमा के हुन्छ, हाम्रो मण्डली भनेको हामीहरू हो। त्यसले गर्दा हामी जहाँ जान्छौँ त्यहाँ सङ्गति गर्छौँ। हामी जहाँ जान्छौँ मण्डली हामी के गर्छौँ, परमेश्वरको महिमा गर्छौँ। जहाँ जान्छौँ प्रभुको प्रतिनिधित्व गरेर नै हामी अघि बढ्छौँ। जहाँ जान्छौँ यो मण्डली चाहिँ के गरेको हुन्छ, प्रभुसँग सम्बन्धमा हुन्छ। त्यसैले गर्दा हामी कहिल्यै पनि नबुझौँ मण्डली भनेको चाहिँ के हो, भवन हो अनि विभिन्न ठाउँ हो भनेर हामीले लोकेसनलाई देखाउने काम नगरौँ। मण्डली के हो, हामी हो। र यो मण्डली चाहिँ के हुन्छ, परमेश्वरको घर हो। र यो मण्डलीमा के गर्नुहुन्छ, परमेश्वर बास गर्नुहुन्छ। आमेन। त्यसले गर्दा यो चाहिँ स्पष्ट हुनुहोस् मण्डली कि हामी चाहिँ अब मण्डली भवन चाहिँ मण्डली होइन, मण्डली भनेको चाहिँ हामीहरू हौँ, घर हो, परिवार हो, मानिसहरू हो भन्ने कुरा नबिर्सौँ। किनभने परमेश्वरले हामीलाई मण्डलीको रूपमा हामीलाई स्थापित गर्नुभएको छ। हामीलाई आफ्नो रगतद्वारा किन्नु भएको छ। रगत बगाएर हामीलाई पाप र अधर्मबाट छुटाउनु भएको छ। उहाँको राज्यमा, उहाँको परिवारमा हामीलाई ल्याउनु भएको छ र यो मण्डलीको रूपमा हामीलाई स्थापित गर्नुभएको छ। त्यसले गर्दा मण्डली चाहिँ के हो, एउटा भवन होइन, मण्डली चाहिँ एउटा हामीहरू हो, हाम्रो मानिस हो, हाम्रो हृदय हो, हाम्रो घर, हाम्रो परिवार चाहिँ मण्डली हो। अनि यो मण्डलीमा के गर्नुहुन्छ, परमेश्वर आएर बास गर्न चाहनुहुन्छ। यो मण्डलीमा आएर परमेश्वर के गर्नुहुन्छ, उहाँ पिता भएर काम गर्न चाहनुहुन्छ। यो मण्डलीमा आएर उहाँ के गर्नुहुन्छ, हामीलाई अगुवाई गर्न चाहनुहुन्छ। तर त्यसैले गर्दा मण्डली कहिले पनि हामी नसोचौँ मण्डली चाहिँ के हो, भवन होइन, हामीहरू भन्ने हो भन्ने कुरा हामी कहिले पनि नबिर्सौँ। मण्डली दुलही हो। मण्डलीलाई स्त्रीसँग तुलना गरिएको छ। मण्डली के हो भन्दाखेरि मण्डली दुलही हो। भन्नुहोस् त, दुलही हो। दुलही भएपछि दुलहा त भइहाल्छ। त्यसले गर्दा मण्डली एउटा दुलही हो। यो दुलही भएको कारणले गर्दाखेरि के गर्नुहुन्छ, दुलहा चाहिँ हाम्रो येशू हुनुहुन्छ। आमेन। अनि यो दुलही मण्डली भएको कारणले गर्दा दुलहा हाम्रो शिर, हाम्रो दुलहा चाहिँ हाम्रो येशू हुनुहुन्छ। आमेन। स्त्रीसँग चित्रण गरेको छ। त्यसले गर्दा मण्डली चाहिँ एउटा स्त्रीसँग एउटा दुलहीको रूपमा चित्रण गरेको छ। हाम्रो दुलहा आउने कुरामा, दुलहा फेरि हामीलाई भेट्न, हामीलाई लिन आउने कुरामा चाहिँ मण्डली के गरेको हुन्छ, आशा गरेको छ, विश्वास गरेको छ। त्यसले गर्दा मण्डली के हो, दुलही हो। अनि मण्डली के हो भन्दाखेरि मण्डली परमेश्वर देखिने कुराहरू, मण्डली परमेश्वर देखिने कुराहरूमा, भौतिक कुराहरूमा होइन, मानिसको हृदयमा बास गर्नुहुन्छ। मण्डली त्यही हो। आमेन। मण्डली चाहिँ के हो भन्दाखेरि मण्डली चाहिँ देखिने कुराहरूमा होइन, भौतिक कुराहरूमा होइन, मानिसको हृदयमा हुनुहुन्छ। मण्डली चाहिँ त्यही नै हो। आज हामी प्रभुलाई हाम्रो हृदयमा लिएर हिँड्छौँ। हामी जहाँ जान्छौँ हाम्रो हृदयमा प्रभु हुनुहुन्छ। अनि मण्डली त्यही नै हो। अनि यहाँबाट मैले बुझाउनु खोजेको कुरा चाहिँ मण्डली के हो भन्ने कुरालाई चाहिँ एकदमै क्लियर हुनु। मण्डली भवन होइन, मण्डली हामीहरू हौँ। आमेन। अनि यो मण्डलीमा परमेश्वर बास गर्न चाहनुहुन्छ। यो मण्डलीमा परमेश्वर आएर महिमित हुन चाहनुहुन्छ। यो मण्डलीमा आएर परमेश्वर के गर्नुहुन्छ, महिमा लिन चाहनुहुन्छ। यो चाहिँ मण्डली चाहिँ जहिले पनि शुद्ध पवित्र एउटा दुलहीको रूपमा पवित्रतामा बसेको हुनुपर्छ। यहाँनिर दोस्रो सामुएलको पुस्तक 6:7 र 6:6 र 7मा, दोस्रो सामुएलको पुस्तक 6:6 र 7मा लेखिएको छ, जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जियाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जियासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मरे। यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ उज्जियाले के गरेको छ, उज्जियाको नियत चाहिँ ठिक छ, तर उसले नियमलाई तोडेको छ। आमेन। यहाँनिर चाहिँ भन्नु खोजेको कुरा चाहिँ परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ, परमेश्वर हाम्रो हृदयमा हामीसँग हुनुहुन्छ। अनि यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ के गरेको छ, त्यो करारको सन्दुकलाई चाहिँ गाडामा ल्याएको कुराहरू छ।
त्यसले गर्दा त्यो कुरामा परमेश्वर बास गर्नुहुन्न। भन्नु खोजेको यो मन्दिर अथवा यो मण्डलीलाई के गर्नुहुन्न, हामीले लापरवाही गर्नुहुन्न। यो लापरवाही गर्यो भने के हुन्छ? मारिने कुराहरू। यहाँ उज्जिया मारिएको छ, किन भन्दाखेरि परमेश्वरको उपस्थितिलाई, यो मण्डलीलाई चाहिँ उसले के गर्यो? हेला गर्यो अथवा लापरवाही गर्यो। वास्तवमा उज्जिया चाहिँ एउटा नियत राम्रो भएको मान्छे थियो, तर के गर्यो? उसले चाहिँ नियमलाई तोडेको छ। उसले चाहिँ नियमलाई तोडेको कारणले गर्दाखेरि के भयो? ऊ मारिन पुग्यो। त्यसैले गर्दा मण्डलीमा के गर्नुहुन्छ? परमेश्वर बास गर्नुहुन्छ। मण्डली चाहिँ नीति नियममा होइन है, विभिन्न किसिमको सोचमा विचारमा होइन। त्यसले गर्दा मण्डलीमा हामी अघि बढ्दै गर्दाखेरि यो मण्डलीमा हामी अलिकति होसियारी हुनुपर्छ। हामीले यो मण्डलीलाई जहिले पनि प्रभुको पवित्रतामा, शुद्धतामा, सिद्धतामा हामीले राख्नुपर्छ। अनि दोस्रो सामुएलको 6:6 र 7 चाहिँ के छ? उज्जिया मारिनु पुगेको छ। त्यो के हो? मण्डलीलाई चाहिँ उसले के गर्यो? त्यसलाई चाहिँ अलिकति लापरवाही गरेको कारणले गर्दा ऊ मारिनु पुगेको छ। त्यसले गर्दाखेरि यो मण्डलीलाई कहिले पनि हामीले लापरवाही गर्नु हुँदैन, कम्प्रोमाइज, सम्झौता गर्नुहुन्न, भइहाल्छ नि भन्ने कुराहरू चाहिँ हामी गर्नु हुँदैन। यो समयमा हामी कति कुरामा मारिने कुराहरू चाहिँ हामीमा आउन सक्छ। अनि त्यस्तै गरी मण्डली के हो भन्ने कुरा लिएर पहिलो कोरिन्थीको पुस्तक 3:16 र 17 के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ के हो? परमेश्वरको मन्दिर हो, परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यो मण्डली के हो? परमेश्वरको मन्दिर हो। यो मन्दिरमा के गर्नुहुन्छ? परमेश्वर बास गर्न चाहनुहुन्छ। आमेन। यो भवनमा होइन, यो देखिने कुरामा होइन, भौतिक कुरामा होइन, परमेश्वर हृदयमा हामीसँग बास गर्न चाहनुहुन्छ। पवित्र आत्मा आएर बास गर्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। हेर्नुहोस् त, यदि यो मन्दिर, यो मण्डलीलाई कसैले आएर नष्ट गर्नुहुन्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। भन्नु खोजेको हामीले यो मण्डलीलाई जहिले पनि एकदमै होसियारी साथ हामीले यसलाई एकदमै यो मण्डलीलाई सुरक्षित साथ अथवा एउटा पवित्रतामा राख्नुपर्छ भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। र यो मण्डलीलाई जब हामीले हेला गर्छौँ, हामी अवहेलना गर्छौँ, हामी चाहिँ लापरवाही हुन्छ भने के हुन्छ? हामी मारिने, हामी नष्ट हुने कुराहरू पनि छ। त्यसले गर्दा प्रभुको सेवामा, प्रभुको मण्डलीमा हामी अघि प्रभुसँग अघि बढ्ने कुरामा चाहिँ कति पनि हामी एकदमै होसियारी हुनुपर्छ। कति पनि सम्झौता गर्ने कुराहरू हामीमा हुनुहुन्न। यदि सम्झौता गर्ने कुराहरू छ भने यो मन्दिरलाई हामी जुठो तुल्याउँछौँ। यो मन्दिरलाई हामीले एउटा लापरवाही रूपमा हामी यो मन्दिर, यो मण्डलीलाई हामी चलाउँछौँ भनेदेखि चाहिँ के हुन्छ? नष्ट हुनुपर्ने कुरा, नष्ट हुने कुराहरू पनि यहाँनिर पाउँछौँ। परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। त्यसले गर्दा मण्डली चाहिँ के हो? हामीहरू हो। यो मण्डली पवित्र हुनुपर्छ। यो मन्दिर होइन, यो मन्दिरलाई जसले नष्ट गर्छ परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिरमा परमेश्वर बास गर्नुहुन्छ। हालेलुया। त्यसले गर्दा मण्डली भवन होइन, मण्डली हामीहरू हो। यो मण्डलीलाई जहिले पनि हामीले प्रभुसँग कनेक्ट गरेर प्रभुसँग हामीले राख्नुपर्छ भन्ने कुरा हामी पाउँछौँ। त्यस्तै गरी प्रेरितको पुस्तक 7:48 र 49 हेर्नुहोस् त, तर हातले बनाएका भवनहरूमा परमेश्वर बास गर्नुहुन्न, जस्तो अगमवक्ताले भनेका छन्, मेरो सिंहासन स्वर्ग हो र पृथ्वी मेरो खुट्टाको पाउदन। तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो? हेर्नु त, त्यसले गर्दा हातले बनाएको भवनमा परमेश्वर बास गर्नुहुन्न। हाम्रो परमेश्वर अहिले पनि के हुन्छ? यो मण्डली हाम्रो हृदयमा हामीसँग बास गर्न चाहनुहुन्छ। आमेन। त्यसले गर्दा मण्डली के हो भन्ने कुरामा हामीहरू हो। यो मण्डलीमा परमेश्वर सधैँ बास गर्न चाहनुहुन्छ। यो बनाएको कुराहरूमा होइन, यो भवनमा होइन, यो भौतिक कुरामा होइन। परमेश्वर जहिले पनि उहाँको मण्डलीमा बास गर्न चाहनुहुन्छ। त्यो मण्डली चाहिँ के हो? हामीहरू हो। अनि यो मण्डली जहिले पनि पवित्र हुनुपर्छ। यो मण्डलीलाई कहिले पनि नष्ट गर्नुहुन्न। यो मण्डली कहिले पनि लापरवाही हुनुहुन्न। यो मण्डली जहिले पनि प्रभुसँग सम्बन्धमा रहिरहनुपर्छ भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। त्यस्तै गरी दोस्रो कोरिन्थीको पुस्तक 11:2 नि पढौँ। ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलैको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ। यहाँ पनि हामीले हेर्ने हो भने के छ? अनि परमेश्वर चाहिँ बाहिरी कुराहरूमा लाग्दाखेरि के हुन्छ? उहाँ चाहिँ डाही हुनुहुन्छ।
पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएको छ। यो मण्डली चाहिँ के गरेको छ? ख्रीष्टसँग मगनी गरिदिएको छ। तर यो कुरा लापरवाही भयो भने के गर्नुहुन्छ? परमेश्वर डाही गर्नुहुन्छ, डाही हुनुहुन्छ भन्ने कुरालाई लिएर हामी यहाँनिर पाउँदछौँ। त्यसैले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ मण्डली के हो, चर्च के हो, मण्डली के हो भन्दाखेरि हामीले बुझ्नु पर्यो, मण्डली सबैजनाले बुझ्नु पर्यो, मण्डली हामीहरू हो। आमेन। हामीहरू हो। यो मण्डलीमा परमेश्वर वास गर्न चाहनुहुन्छ, यो मण्डलीमा परमेश्वर महिमा लिन चाहनुहुन्छ, यो मण्डलीसँग परमेश्वर आएर बातचित गर्न चाहनुहुन्छ। आमेन। त्यसले गर्दा मण्डली, अब कसैले तपाईँलाई सोध्यो भने मण्डली भवन होइन, यो भौतिक कुराहरू होइन, मण्डली यो देखिने कुराहरू होइन, मण्डली हामीहरू हो। र यो मण्डली जहिले पनि सुरक्षित हुनुपर्छ, यो मण्डली जहिले पनि पवित्र हुनुपर्छ, यो मण्डलीमा जहिले पनि शुद्ध कुराहरू हुनुपर्छ। कम्प्रोमाइज गर्ने कुरा, सम्झौता गर्ने कुराहरू, मिसावट गर्ने कुराहरू हुनु हुँदैन। जुन कुराले परमेश्वर रिसाउनुहुन्छ, परमेश्वरले त्यो कुरालाई मन पराउनु हुँदैन, त्यो कुरालाई घृणा गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो मण्डली के हो भन्ने कुरामा चाहिँ हामीले बुझ्दै जाँदाखेरि चाहिँ मण्डली हामीहरू हो भन्ने कुरा चाहिँ कहिले पनि नभुलौँ। हालेलुया। अब परमेश्वरले मण्डलीलाई किन प्रेम वास्ता गर्नुहुन्छ, मण्डलीलाई परमेश्वरले किन वास्ता गर्नुहुन्छ, किन प्रेम गर्नुहुन्छ भन्ने कुरालाई लिएर फेरि यहाँ पनि हामी हेर्नेछौँ। आज मैले झुटो चर्चको बारेमा तपाईँलाई शिक्षा दिँदै गर्दा मैले यो सुरु गर्दैछु है। मैले चाहिँ मण्डली के हो भन्ने कुरालाई झुटो मण्डलीको बारेमा सिकाउँदै गर्दा मण्डली के हो भन्ने कुरालाई बुझाउँदैछु। तपाईँलाई म बेसिक कुराहरू दिँदैछु है। तर परमेश्वरले मण्डलीलाई किन प्रेम वास्ता गर्नुहुन्छ, यो मण्डलीलाई किन प्रेम गर्नुहुन्छ, यो मण्डलीलाई किन वास्ता गर्नुहुन्छ, यो भवनलाई होइन, किन प्रेम गर्नुहुन्छ, किन वास्ता गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले मण्डलीलाई येशूसँग मगनी गरिदिनु भएको छ। किन प्रेम गर्नुहुन्छ भन्दा परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई मण्डलीसँग मगनी गरिदिनु भएको छ। आमेन। मगनी भनेको के हो? विवाह गर्नुभन्दा पहिला के हुन्छ? मगनी हुन्छ। तिमी चाहिँ मेरो भयो है, होइन, ठिक छ है, म तिमीसँग छु भन्ने कुरा। आधिकारिक रूपमा विवाह भएको हुँदैन, तर के भएको हुन्छ, दुईजना त्यो बिचमा चाहिँ मगनी हुन्छ। मगनी भनेको बिहा हुनुभन्दा पहिला एउटा स्टेप छ, त्यो चाहिँ मगनी। अनि परमेश्वरले चाहिँ मण्डलीलाई वास्तवमै भन्यो भने परमेश्वर र मानिस बिचको सम्बन्ध धेरै ग्याप भएको थियो। त्यो आदमको बगैँचामा गरिएको मानिसले गरेको पापद्वारा चाहिँ के छ, त्यो पापले त्यो क्रोध बढेर जाँदा जाँदा चाहिँ हामी र परमेश्वर बिचमा ठुलो ग्याप थियो, धेरै टाढो। वास्तवमै भन्यो भने हामी चाहिँ नरकको भागीदार भइसकेको थियो। अनि त्यो क्रममा परमेश्वरले हेर्नुभयो र आफ्नो पुत्र येशूलाई पठाएर हाम्रो निम्ति बलिदान दिनुभयो। अनि हामी सबैजनालाई जसले उहाँहरूमा विश्वास गर्छ तिनीहरूलाई के गर्नुभयो, उहाँले उद्धार गर्नुभयो, उहाँले बचाउनु भयो। अनि येशूमा हामीलाई परमेश्वरले मगनी गरिदिनु भएको छ। आमेन। मगनी गरिदिनु भएको छ। एक दिन के गर्नुहुन्छ, उहाँ विवाहको लागि फेरि हामीलाई लिन आउनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ, मण्डलीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। किन वास्ता गर्नुहुँदो रहेछ, किन प्रेम गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो मगनी येशूसँग हाम्रो मगनी भएको छ, येशूसँग हाम्रो सम्बन्ध हाम्रो मगनी भएको कारणले गर्दाखेरि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अर्को कुरा, मण्डली उहाँको दुलही हो, परमेश्वर हामीमा बास गर्नुहुन्छ। हामी उहाँको दुलहीको रूपमा, जस्तै हाम्रो दुलहा येशू हुनुहुन्छ, दुलहा एक दिन दुलहीलाई लिनलाई आउनुहुन्छ। आमेन। हामी दुलही भएको कारणले गर्दा, यो मण्डली परमेश्वरको दुलही भएको कारणले गर्दाखेरि एक दिन परमेश्वर लिन आउनुहुन्छ र परमेश्वर हामीमा बास गर्नुहुन्छ। त्यसैले गर्दाखेरि किन प्रेम वास्ता गर्नुहुन्छ भन्दाखेरि हामी उहाँका दुलहीहरू हौँ। यो दुलहीलाई लिनलाई एक दिन येशू फेरि आउनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो प्रेम, हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ। मण्डलीमा आफ्नो महिमा लिनुहुन्छ, सम्हाल्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ। आज हामी मण्डलीमा जे कुराहरू गरिराखेको छ, यो मण्डली जसरी अगाडि बढिराखेको छ, यो मण्डलीबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ। यो मण्डलीलाई परमेश्वरले सम्हाल्नुहुन्छ, यो मण्डलीलाई परमेश्वरले मार्गदर्शन गर्नुहुन्छ, अनि यो मण्डलीलाई परमेश्वरले सिकाउनुहुन्छ, यो मण्डलीलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ, निगाह गर्नुहुन्छ र बढाउनुहुन्छ। परमेश्वरले किन प्रेम गर्नुहुन्छ, किन वास्ता गर्नुहुन्छ भन्दाखेरि उहाँको महिमा गर्नको लागि के गर्नुहुन्छ, परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ, निगाह गर्नुहुन्छ, बढाउनुहुन्छ, सबै कुरामा हामीलाई अगुवाई गर्नुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। किन भन्दा हामीले उहाँको महिमा गर्नको निम्ति हो। आज मण्डली जसरी हामी यो मण्डली अगाडि बढिराखेको छ नि, यो सबै कुरो उहाँले नै हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। आमेन।
हामीले त्यसैले गर्दाखेरि हाम्रो जीवनमा जति पनि कुराहरू आउँछ, हामी आफ्नो तरिकाले होइन, परमेश्वरको तरिकाबाट हामी बढिराखेका हुन्छौँ। हाम्रो तरिकाहरू चाहिँ के हुन्छ भने सीमित हुन्छ। हाम्रो तरिकाहरू एकछिन खुसी बनाउने हुन्छ, तर परमेश्वरले गर्ने काम चाहिँ अनन्त तरिकाले आरामले उहाँले गर्नुहुन्छ। एकदमै धैर्यसाथ, नम्रता, एकदमै भलाइ र प्रेमको साथ उहाँले गर्नुहुन्छ। अनि हाम्रो जीवनमा त्यो कामहरू देखिन थाल्छ। त्यसैले गर्दा मण्डलीलाई परमेश्वरले किन वास्ता गर्नुहुन्छ, किन प्रेम गर्नुहुन्छ भन्दाखेरि पहिलो कुरा उहाँले हामीलाई येशूसँग मगनी गरिदिनु भएको छ। दोस्रो कुरा हामी उहाँको दुलही हो। तेस्रो कुरा उहाँले हाम्रो महिमा, उहाँले आफ्नो महिमाको लागि के गर्नुहुन्छ, हामीलाई आजसम्म उहाँले डोर्याइराख्नु भएको छ। आमेन। उहाँ अनुग्रही र प्रेमिलो हुनुहुन्छ। मण्डली उहाँको हो, उहाँको निम्ति हो। र उहाँ हाम्रो परमेश्वरले किन वास्तव प्रेम गर्नुहुन्छ भन्दाखेरि हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ, हाम्रो परमेश्वर प्रेमिलो हुन्छ। आफ्नै स्वरूपमा बनाएका मानिसहरूलाई उहाँ अति नै प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। अनि यो मण्डली चाहिँ उहाँको हो र उहाँले हामीलाई बचाउनु भएको छ, उहाँले हामीलाई चुन्नु भएको छ। आमेन। परमेश्वरले मण्डलीलाई किन प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भन्दाखेरि यही कुराहरू चाहिँ हामी चाहिँ पाउन सकिन्छ। आमेन। तेस्रो कुरा चाहिँ मण्डलीमा परमेश्वर हुनुहुन्छ कसरी थाहा गर्ने? यो मण्डलीमा भन्नुहोस् त, यो मण्डलीमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा कसरी थाहा पाउने त? मसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा कसरी थाहा पाउने? धेरैचोटि हामी विभिन्न कुराहरू सिक्छौँ, जान्छौँ, बुझ्छौँ, मैले यस्तो जानेछ उस्तो बुझेछ भन्ने कुराहरू हुन्छ। तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ हुन्न भन्ने कुराहरू, हामी कहाँ छौँ, हामी के गरिराखेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र यो मण्डलीमा परमेश्वरले बास गरिरहनु भएको छ, परमेश्वरले डोर्याइराख्नु भएको छ भनेर कसरी थाहा गर्ने भन्दाखेरि यहाँनिर त्यो पनि यहाँ छ। यहाँनिर हेर्ने हो भने जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ परमेश्वरको सिद्धान्त हुन्छ। जहाँ परमेश्वर मण्डलीमा, जहाँ जुन मण्डलीमा परमेश्वर हुन्छ त्यहाँ परमेश्वरको सिद्धान्त हुन्छ। सिद्धान्त भनेको के हो? एउटा परिवार हो। सिद्धान्त भनेको त्यहाँ परमेश्वरको उपस्थिति हो, परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह हो। आज हामीले हेऱ्यौँ भने एबिसीमा हामी परिवारलाई एकदमै फोकस गर्छ। सिद्धान्त भनेको के हो? परिवारमा के को को हुन्छ? बुवा हुन्छ, आमा हुन्छ, छोराछोरीहरू, बाजे बोजू सबै हुन्छ। आमेन। परमेश्वरले मण्डलीलाई के गर्नुहुन्छ? एउटा परिवारको रूपमा स्थापित गर्न चाहन्छ। सिद्धान्त त्यही हो, बाउ, छोरा, छोराछोरीहरू होइन, परिवारहरू, आमा, यसरी बस्ने, एउटा मिलेर बस्ने कुराहरू चाहिँ के हो? सिद्धान्त हो। अब तपाईँ र म कहाँ छौँ? परमेश्वर कहाँ हुनु, परमेश्वर हुनुहुन्छ कसरी थाहा गर्ने? तपाईँ र म सिद्धान्तमा छै छैन, परमेश्वरको परिवारमा छै छैन। तपाईँ र मेरो सोच कस्तो छ? हालेलुया। तपाईँ र म मण्डलीमा छौँ, यो मण्डली हो, मण्डली परमेश्वरमा छ। हाम्रो सिद्धान्तहरू कस्तो छ? एकल काटे भइराखेको छ कि एउटा एउटा हिँडिरहेको छ कि मैले जानेछ मैले बुझेछ भनेर हिँडिरहेको छ कि? त्यो भनेको के हो? हामी सिद्धान्तमा छैन। सिद्धान्त भनेको के हो? एउटा परिवार मिलेर बस्ने कुराहरू, प्रभुलाई महिमा दिने कुराहरू, एकदमै आनन्दले बस्ने कुराहरू। आमेन। त्यसले गर्दा मण्डलीमा, यो मण्डली चाहिँ के हो? परमेश्वर हुनुहुन्छ भन्ने कसरी थाहा गर्ने भन्दाखेरि हामी मिलेको छै छैन, हामी मिलेर बसेको छै छैन, हाम्रो मनहरू एकता छै छैन, एउटै छै छैन, हाम्रो सोच्ने कुरा, हाम्रो बोल्ने कुरा, हाम्रो हिँड्ने कुराहरू छै छैन। यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अब हामीले हेर्दै थियो, गिदोनले तुरै फुके, सबैले तुरै फुके। हालेलुया। अनि त्यो गाग्रो फुटाए, सबै फुटे। फुट्नुपर्ने कुराहरू, घमण्ड तोडिनुपर्ने कुराहरू होइन। जबसम्म एउटै साउन्ड, एउटै स्वर हुँदैन, जबसम्म हामी त्यो पानी पिउँदैन, त्यो एउटै खोलाको पानी पिउँदैन नि, त्यहाँनिर सिद्धान्त हुँदैन। एउटै स्वर, यो मण्डली, यो परिवारलाई परमेश्वरले के गर्नुहुन्छ? परिवारको रूपमा स्थापित गर्न चाहनुहुन्छ। त्यसले गर्दा हामी मण्डलीमा एक हुने कुरा, एउटै सोच, एउटै विचारमा हामी एक भएर लाग्ने कुराहरू चाहिँ के हो? सिद्धान्त हो। आमेन। यो सिद्धान्त यदि तपाईँमा छ, ममा छ भने परमेश्वर हुनुहुन्छ भनेर थाहा गर्नुहोस्। यदि यो सिद्धान्त छैन, हामी आफू आफै छ, जे मन लाग्यो त्यही गर्छौँ, जस्तो मन लाग्यो त्यस्तै गर्छौँ भने हाम्रो सिद्धान्त ठिक छैन, हामी ठिक सिद्धान्तमा छैन। हेर्नु, त्यही भएर सिक्ने कुरा नि हेर्नु न, हामी शनिबार यहाँ सिकाउँछौँ, यही कुराहरू घरेलु सङ्गतिमा सिकाउँछौँ। आमेन। यही कुराहरू दिदीबहिनीमा सिकाउँछ, यही कुराहरू एउटै कुरामा खाँदै अगाडि बढ्छौँ। हामीले थाहा छ तपाईँहरूलाई, यो युट्युबतिर हामीले हेर्ने हो भने तपाईँ र मैले यो गुगल, युट्युब, अहिले त विभिन्न एआई पनि आएको छ, योबाट तपाईँले आकाशको तारा झार्न सक्नुहुन्छ। यस्तो यस्तो कुराहरू यो ठाउँमा अहिले आउँछ, यो अनलाइनमा यति धेरै कुराहरू सिकेर तपाईँले मान्छेहरूलाई जुरुक जुरुक उचाल्न सक्छ, प्रभाव पार्न सक्छ के। त्यो होइन सिद्धान्त, त्यो त क्षणिक कुराहरू हुन्। तपाईँ र मैले चिनेकै हुँदैन, उसलाई बुझेकै हुँदैन, उसको व्यवहार थाहा भएकै हुँदैन। अनि हामी खालि उसको बोलीमा विश्वास गर्छौँ, पछि लाग्छ एक दिन के हुन्छ, ऊ जता जान्छ हामी पनि त्यतै जान्छ, ऊ सँगसँगै हामी पनि बिग्रिराखेको हुन्छ। तर मण्डली भनेको एउटा परिवार हो। सिद्धान्त परिवारमा हामी चाहिँ के हुनुपर्छ, गाँसिएको हुनुपर्छ, जोडेको हुनुपर्छ। त्यसले गर्दा हामी एउटै कुराहरूमा लाग्ने चाहिँ के हो, सिद्धान्त हो। आमेन। यो कुराले तपाईँलाई थाहा गर्नुहोस् कि मसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ के हो, तपाईँ र मसँग सिद्धान्त हुनुपर्छ। अर्को कुरा, परमेश्वर हुनुहुन्छ भन्ने कसरी थाहा गर्ने? त्यो घरमा परमेश्वरले शान्ति आनन्द दिनुहुन्छ। के दिनुहुन्छ रे? शान्ति र आनन्द। जस्तो सुकै अवस्था परिस्थिति भए पनि शान्ति आनन्द, पैसा टन्नै भए पनि शान्ति, जिरो भए पनि शान्ति आनन्द। हालेलुया। त्यो हुन्छ। यो मैले पनि एकदमै अनुभव गर्छ। हिजो अस्ति फोन गर्दै थियो एकजना पास्टरज्यूले, भन्दै हुनुहुन्थ्यो, तपाईँले कसरी यो कुराहरू सामना गरेर आउनुभयो, म दङ्ग पर्छ भन्दा। म आफूलाई पनि दङ्ग पर्छु कि म त्यस्तो मान्छे होइन, म एकदमै सामना गर्ने, के खोजेको भन्न सक्ने मान्छे नै होइन। वास्तवमा भने एकदमै लाची खालको के, फेस गर्न नसक्ने, एकदमै कमजोर मन भएको मान्छे म। कसरी आयो आयो यहाँसम्म आयो। आमेन, हालेलुया। एकदम डरलाग्दो डरलाग्दो परिस्थितिहरूसँग सामना गर्दै यहाँसम्म आयो। अनि भन्दै थियो, अनि मैले सोच्यो, हो नि त, म यस्तो मान्छे नै होइन, म कसरी यो यहाँसम्म आइपुग्यो भन्ने कुरा म आफूलाई नै थाहा छैन। यो कुरा के भयो भने त्यस्तो कुराहरू आयो जीवनमा, तर पनि प्रभुसँग फास्टिङ बस्ने है, समस्या आउँछ, फास्टिङ बस्ने, प्रार्थना गरे, कस्तो आनन्द आउने। जति त्यो भनाइ आए पनि, आरोप प्रत्यारोप आए पनि कस्तो आनन्द आउने। ठिक छ नि, यो समय यस्तै हो, प्रभु तपाईँ हुनुहुन्छ, यो आनन्द, त्यो आनन्द तपाईँहरूले पनि महसुस गर्न सक्नुहुन्छ। तपाईँहरू जब प्रभुसँग हुन्छ नि, तपाईँ भए नि नभए नि, जस्तै भनाइ टोकाइ तपाईँलाई जस्तो खडेरी आए पनि तपाईँ शान्तिमा जिउनुहुन्छ। आमेन। किन? तपाईँको भरोसा प्रभुसँग हुन्छ क्या। तपाईँको स्वास्थ्य, तपाईँको सबै कुरो प्रभुमा भएपछि तपाईँलाई आनन्द हुन्छ। त्यही भएर त पावल के थियो, जेलमा उसलाई बाँधेर राखेको थियो, तर पनि आनन्द गर भन्छ। हेर्नुहोस् त, आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। जेलमा बसेको मान्छेले कसरी भन्न सक्छ आनन्द गर? किनभने पावलले त्यो आनन्द, त्यो शान्ति पाएको थियो, त्यो परमेश्वरको जिउँदो उपस्थिति पाएको थियो। आज त्यो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, यो मण्डलीमा हुनुहुन्छ, यो मण्डलीले त्यो महसुस गर्न सक्छ। आमेन। जस्तो सुकै संसारमा कसलाई आउँदैन समस्या, सबैलाई आउँछ, गाह्रो अवस्था सबै आउँछ, सबै त्यो बाटो भएर जानुपर्ने नै हुन्छ। तर परमेश्वरमा हुनेहरूलाई कुनै पनि कुराले छुन सक्दैन। हामी हरेक ठाउँमा नाच्न, गाउन, रमाउन सक्छौँ। हालेलुया भनेर हामी त्यसमा के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। कतिखेर? जब परमेश्वर हामीसँग हुनुहुन्छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ, हामी थाहा गर्छौँ, अनि त्यहाँ आनन्द हुन्छ, शान्ति हुन्छ। आमेन। त्यसले गर्दा हामीले मान्छेहरूलाई बुझेर थाहा पाउँछ नि, कुनै कुनै साह्रै समस्या आयो भने साह्रै लुत्रुक्कै परिसकेको हुन्छ, किनभने उसँग परमेश्वर हुनुहुँदैन। तर परमेश्वर हुनेसँग हुनेहरूले के गरेको हुन्छ, सबै कुरोको सामना आनन्दले गर्छ। त्यही भएर शैतानले चाहिँ रिस उठाउनु खोज्छ के, शैतानले आएर अझै मूर्ख बनाउनु खोज्छ, एकदमै जे कमजोरी हो म झडक्क रिसाउने छ भने त्यस्तै कुराहरू बढी ल्याइदिन्छ मेरो अगाडि। तर परमेश्वरमा हुन्छ नि आनन्द, हाँसेर मजाले सामना गर्छ। अनि शैतान चाहिँ निस्रिक्क परेर जान्छ। यसलाई रिस उठाएर यसको काम बिगारिदिन्छु, यसलाई एकदमै यसको जुन कमजोरी छ यसलाई कमजोरी कुराले ल्याएर ठोक्काएर चाहिँ यसलाई खत्तम पारिदिन्छु भन्ने शैतानले सोध्छ के। तर हामी परमेश्वरमा छ भने सबै कुरो आनन्दले सामना गर्छौँ। आमेन। त्यो आनन्द, त्यो शान्ति यदि हामीमा छ भने परमेश्वर हामीसँग हुनुहुन्छ भनेर थाहा गर्नुहोस्। आमेन। यो घरलाई कस्तो बनाउने परमेश्वरले डोर्याउनुहुन्छ। अब हेर्नुहोस् है, जुन घरमा, जुन मण्डलीमा परमेश्वर हुनुहुन्छ भनेर थाहा गर्ने चाहिँ कसरी भन्दाखेरि त्यो घरलाई के गरेको हुन्छ, परमेश्वरले डोर्याएको हुन्छ। हरेक कुरा प्रभुको योजना अनुसार चाहिँ अगाडि बढिराखेको हुन्छ। घरहरू ठुला ठुला बङ्गलाहरू हुन्छन्, तर भित्र लडाइँ कलह हुन्छन्। हेर्नु त, हामीले घरलाई हेर्ने हो भने घरहरू हेर्नु, बाहिर घरहरूलाई हेर्ने भने कति ठुल्ठुलो घरहरू बङ्गलाहरू भइराखेको हुन्छ। त्यो घर राम्रो छ भन्नु मिल्दैन। राम्रो ठुल्ठुलो देखेर एकदमै यो हेर्नु न, यहाँ कति धेरै हामीले एसी राखेको छ है, कति धेरै फेसिलिटी कुराहरू छ, यो देखेर यो मण्डली ठिक छ भन्नु मिल्दैन। हालेलुया।
यो मण्डलीभित्र अथवा यो भवनभित्र चाहिँ के हो, यो कुरालाई देखेर राम्रो छ भन्नु मिल्दैन। यो कुरालाई देखेर हामी त्यो भित्र के हुनसक्छ, कलह र झगडाहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी कसरी थाहा गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ के हो, हामीलाई केही नहुँदाखेरि पनि के छ, हामी चाहिँ मनमा शान्ति सबै कुरामा मिलेर बसेको हुनुपर्छ। आमेन। मण्डलीमा परमेश्वर हुनुहुन्छ भन्ने कसरी थाहा गर्ने भन्दाखेरि चाहिँ देखेको ठुला ठुला विकास भएको कुराले होइन, नभए पनि एउटा एक हुने कुराले के देखिन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्न सक्छ। अनि यहाँ धेरैचोटि मैले पहिला पनि भन्ने गऱ्यो, धेरै पास्टरज्यूहरूले भन्छ तपाईँहरू कस्तो एकता हुनुहुन्छ, तपाईँहरूमा एउटा टिम छ, एउटा पावरफुल टिम छ भन्छ। त्यो भने मैले भने होइन है, बाहिरबाट भनेको हुन्छ है। अनि मलाई लाग्छ त्यस्तो छ र भन्छ, तर भित्रको समस्या त मलाई थाहा नि त, तर बाहिरबाट हेर्दा उहाँले त्यस्तो कुराहरू देखिराखेको हुन्छ। आमेन। त्यति गर्दा त यस्तो देख्छ भने अझै धेरै गऱ्यो भने के हुन्छ होला। आमेन। त्यही भएर पहिला हामीले दाउदको भन्थ्यो नि, दाउद चाहिँ राजा पनि थियो, पुजारी पनि थियो। उसले राजा भएर संसारलाई राज्य गर्ने काम गरेको थियो भने पुजारी भएर प्रभुको उपस्थितिमा लाने काम गरेको थियो। परमेश्वरले यो मण्डलीलाई के गर्नु चाहनुहुन्छ, राजा र पुजारीको रूपमा अगाडि बढाउन चाहनुहुन्छ। आमेन। त्यसले गर्दा यो मण्डली अब एक हुनुपर्छ, एउटै मनको भएर हामी अगाडि बढ्नुपर्छ। त्यो कुराले के गरेको हुन्छ, धेरै परिवर्तनको कुराहरू ल्याउँछ। त्यसले एकदमै परिवर्तन लिएर आएको हुन्छ। त्यसले समाजमा ठुलो महिमाको कामहरू होइन, ठुलो अचम्मको कामहरू गर्दै अगाडि बढिराखेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई देख्दाखेरि यति देख्दा त मानिसहरूले त्यस्तो भन्छ भने योभन्दा ठुलो ठुलो कामहरू होइन हाम्रो जीवनमा हाम्रो मण्डलीबाट हामी गर्न सक्छौँ। घरमा जहिले पनि परमेश्वरको बास र उपस्थिति हुन्छ। जुन अब मण्डलीमा परमेश्वर हुन्छ भन्ने कसरी थाहा गर्ने भन्दाखेरि चाहिँ के गरेको हुन्छ, त्यो घरमा चाहिँ जहिले पनि परमेश्वरको उपस्थिति हुन्छ, बास हुन्छ। जुन घरमा परमेश्वरको उपस्थिति हुन्छ, बास हुन्छ, त्यो घरमा जहिले पनि के हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ, शान्ति हुन्छ। नभए पनि भए जस्तो हुन्छ होइन। गरिबले भनोस् म धनी छु, आमेन। निर्बलले भनोस् म बलियो थियो। यो चाहिँ परमेश्वरको उपस्थितिमा मात्रै सम्भव छ। यो कुराहरू छ भने तपाईँले सोच्नुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ, मसँग परमेश्वर हुनुहुन्छ, यो मण्डलीमा परमेश्वरले बास गर्दैछ भन्ने कुराहरू हामी यहाँबाट थाहा पाउन सकिन्छ। हालेलुया। अब बाइबलमा मण्डलीको बारेमा दिएका चित्रहरू धेरै छन्। अब धेरै चित्रणहरू छ, जस्तै अब यहाँनिर हेर्ने हो भने यो पदहरू थुप्रै छ, तपाईँले निकाल्नुहोस् है, भट्टाभट हामी पढौँ, पढ्नु नि पर्छ। बाइबलबाट रेफरेन्स भयो भने तपाईँहरू हामीलाई एकदमै एकदमै सजिलो हुन्छ बुझ्नको लागि। हेर्नुहोस् है, बाइबलमा मण्डलीको बारेमा दिएका चित्रणहरू अथवा मण्डलीलाई केसँग चित्रण गरेको छ भन्ने कुरालाई लिएर यहाँ छ। यहाँ छ पहिलो कुरा चाहिँ घर। मण्डलीलाई के गरेको छ, घरसँग चित्रण गरेको छ। वासस्थानको रूपमा, मन्दिरको रूपमा मण्डलीलाई चित्रण गरेको छ। दागबारीको रूपमा चित्रण गरेको छ। मानिसको रूपमा चित्रण गरेको छ मण्डलीलाई। अनि हाँगाहरूको रूपमा चित्रण गरेको छ, भेडाको रूपमा चित्रण गरेको छ, जीवित पत्थर भनेर चित्रण गरेको छ, शरीरको रूपमा चित्रण गरेको छ, पुजारीको रूपमा चित्रण गरेको। यस्ता धेरै कुराहरू चाहिँ के गरेको छ, मण्डलीलाई चित्रण गरेको छ। यो मण्डली चाहिँ के हो, घर हो। यो मण्डली के हो, परमेश्वरको वासस्थान हो। यो मण्डली के हो, मन्दिर हो। यो मन्दिरमा के हुन्छ, परमेश्वरको महिमा हुन्छ। यो मन्दिर अथवा यो मण्डली के हो, दागबारी हो। दागबारीमा के गरेको हुन्छ, त्यहाँनिर चाहिँ धेरै फलहरू फलेको हुन्छ। त्यसले चाहिँ के गरेको हुन्छ, राम्रो फलहरू दिएर मानिसहरूलाई त्यसले के गरेको हुन्छ, पौष्टिक बनाएको हुन्छ होइन। मण्डली के हो, मानिस हो। यो मण्डली, यो मानिसमा परमेश्वर आएर के गर्नुहुन्छ, बास गर्न चाहनुहुन्छ। मण्डली के हो, हाँगाहरू हो। हाँगाहरू हो भने रुख चाहिँ को हुनुहुन्छ, येशू हुनुहुन्छ। हालेलुया। हामी हाँगाहरू हो भने रुख चाहिँ येशू हुनुहुन्छ होइन। मण्डली हो हाँगाहरू हो। मण्डली भेडाहरू हो। भेडा भनेको गोठालो को हुनुहुन्छ, येशू हुनुहुन्छ। हामी भेडाहरू हो अनि यो मण्डलीको गोठालो चाहिँ हाम्रो येशू हुनुहुन्छ। त्यस्तै गरी जीवित पत्थर हो अनि शरीर हो, पुजारी हो। तपाईँले घर हो भन्ने कुरालाई हिब्रू 3:6 पदलाई निकाल्नुहोस् त। तर ख्रीष्ट चाहिँ परमेश्वरको घरानाका पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामिराख्यौँ भने हामी उहाँका परिवारका हौँ। आमेन। मण्डली चाहिँ के हो, घर हो। अनि यो मण्डलीकोमा के हुन्छ, हामी चाहिँ येशूको परिवारको हौँ। आमेन। यो घरको पुवा, यो घरको पिता चाहिँ को हुनुहुन्छ, येशू हुनुहुन्छ। भन्नुहोस् त, येशू हुनुहुन्छ। मण्डली घर हो, घरमा परिवार हुन्छ। त्यो परिवारको ज्येष्ठ अथवा पिता चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि त्यो घरमा येशूले जहिले पनि बास गर्न चाहनुहुन्छ। त्यो घरमा जहिले पनि येशूले के गर्नुहुन्छ, त्यो घरलाई अब परमेश्वरको उपस्थितिमा लान चाहनुहुन्छ। पहिलो तिमोथीको पुस्तक 3:15, त्यो पनि हेरौँ। ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो, हेर्नुहोस् त के भनेको छ, परमेश्वरको घराना जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। आमेन। मण्डली चाहिँ के हो? घर हो, जीवित परमेश्वरको घराना हो भनेर भनेको छ। त्यही कारण यो मण्डली भन्नुहोस् त, यो मण्डली तपाईँले आफूलाई देखाउनुहोस्, यो मण्डली भन्नुहोस् त परमेश्वरको घर हो, यो घरमा परमेश्वर बास गर्नुहुन्छ। हालेलुया। त्यस्तै गरी मण्डली चाहिँ वासस्थान हो। प्रकाश 21:2 र 3, 2 र 3 मा के लेखेको छ भने, अनि मैले परमेश्वरबाट दुलाको निम्ति दुलै जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिराखेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछ र परमेश्वर आफै तिनीहरूको परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। आमेन। मण्डली चाहिँ के हो? परमेश्वरको वासस्थान हो। भन्नुहोस् त, परमेश्वरको वासस्थान हो। मण्डली परमेश्वरको वासस्थान हो। यो मण्डलीमा आएर के गर्नुहुन्छ? परमेश्वर वास गर्न चाहनुहुन्छ। आमेन। वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरूको प्रजा, तिनीहरू उहाँका प्रजा हुनेछ र आफै परमेश्वर आफै तिनीहरूको परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। त्यसले गर्दा हामी चाहिँ हाम्रो वासस्थान चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भन्ने कुरा। अनि मण्डली के हो? मन्दिर हो। भन्नुहोस् त, मन्दिर हो। पहिलो कोरिन्थी 3:16 र 17 अघि नै पढेछ, फेरि पढौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। आमेन। यो मण्डली चाहिँ के रहेछ? परमेश्वरको मन्दिर रहेछ। आमेन। यो मन्दिरमा को हुनुहुन्छ? परमेश्वर आएर वास गर्न चाहनुहुन्छ र यो मन्दिरलाई कसैले नष्ट गर्छ भने परमेश्वरले त्यसलाई के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ। आमेन। त्यो यो भित्र यो पवित्र मन्दिर हो क्या, यो मन्दिरभित्र पवित्र आत्मा हुनुपर्छ। यो मन्दिरलाई कहिले पनि जुठो नबनाउनुहोस्। यो मन्दिरलाई जुठो बनाएर के नगर्नुहोस्, यसलाई के भन्छ, जुठो बनाएर चाहिँ हामी चाहिँ हेला नगरौँ है। योलाई जहिले पनि हामी चोखो राख्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यस्तै गरी दोस्रो कोरिन्थीको पुस्तक 6:16, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? भन्नुहोस् त, के सम्झौता? मूर्तिहरूसँग परमेश्वरको मन्दिर, यो मन्दिर हो, यो मण्डली मन्दिर हो, मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिनीहरूको बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछ। आमेन। यो मन्दिरमा आएर परमेश्वर के गर्नुहुन्छ? वास गर्न चाहनुहुन्छ, हिँडडुल गर्न चाहनुहुन्छ र यो मन्दिरमा आएर परमेश्वरले के गर्नुहुन्छ? आफ्नो प्रजा भनेर हामीलाई उहाँले लिन चाहनुहुन्छ। आमेन। अनि परमेश्वर अर्को चाहिँ मण्डली के हो? दागबारी हो। भन्नुहोस् त, दागबारी हो। पहिलो कोरिन्थीको पुस्तक 9:7 पद के लेखेको छ? दागबारी। मण्डली के हो? दागबारी हो। आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र दागबारी लाएर कसले त्यसको फल खाँदैन, अथवा भेडा बाख्राको बथान पालेर कसले त्यसको दुध पिउँदैन? आमेन। त्यसले गर्दाखेरि हामी चाहिँ के हो? दागबारी हो। दागबारी हो भने यो दागबारीले के हुनुपर्छ? फल फलाउनुपर्छ। यो दागबारीबाट धेरै मानिसहरूले खाएको हुनुपर्छ। हालेलुया। अनि परमेश्वरको मण्डली चाहिँ के हो? अर्को चाहिँ मानिसहरू। भन्नुहोस् त, मानिसहरू हो। मण्डली चाहिँ मानिसहरू भन्नुहोस् त। एफिसी 4:13 पदमा, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल धूर्तता र फटाइले यताउता उडाएका बालकहरू जस्ता नहौँ। आमेन। यहाँनिर हामीले हेर्ने भने परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैन। त्यसले गर्दा हामी यो मानिस चाहिँ के हो? यो मण्डली चाहिँ यो मानिस हो। यो मानिस चाहिँ के हुनुपर्छ? ख्रीष्टसम्म हामी परिपक्वतामा बढ्दै गएको हुनुपर्छ। आमेन।
त्यसै गरी मण्डली हाँगाहरू, भन्नुहोस् त हाँगाहरू हो, मण्डली हाँगाहरू हो। यूहन्ना 15:5 पदमा हेर्नुहोस्, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैन। हालेलुया। दाखको बोट चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। हामी को हो? अनि येशू बिना यो हाँगाले केही पनि गर्न सक्दैन, फल फलाउन सक्दैन। त्यसले गर्दा हामी मण्डली चाहिँ के हाँगाहरू हो, अनि हाम्रो रुख चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। यहाँ बाइबलमा मण्डलीको बारेमा धेरै चित्रण चाहिँ गरेको छ। यो मण्डली चाहिँ हाँगाहरू रहेछ है। अनि अर्को कुरा मण्डली चाहिँ भेडाहरू हो, भन्नुहोस् त भेडाहरू हो। यूहन्ना 10:27-28 पद, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। आमेन। हामीहरू चाहिँ के हो? हामीहरू भेडाहरू हौँ। हामी चाहिँ येशूको कुराहरू सुन्छौँ, येशूको स्वरलाई सुन्छौँ अनि येशूलाई हामी पछ्याउने काम चाहिँ हामी गर्छौँ। येशू सँगसँगै येशूको पछि चाहिँ हामी हिँड्छौँ अनि कसैले त्यसलाई नष्ट हुने छैन, होइन? तिनीहरूमा म अनन्त जीवन दिन्छु। अनि जब हामी भेडाहरू हौँ, हामी प्रभु येशूलाई पछ्याउँछ भने हामी अनन्त जीवन हामीले पाउँछौँ। तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। हालेलुया। हामी चाहिँ भेडाहरू हौँ, हाम्रो गोठालो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। कसैले पनि हामीलाई के गर्न सक्दैन, हामीबाट परमेश्वरबाट चुडाएर लान सक्ने छैन। हालेलुया। जीवित पत्थर हो, भन्नुहोस् त, जीवित पत्थर हो। पहिलो पत्रुस 2:5, तिमीहरू चाहिँ के हो? जीवित पत्थर हो। तिमीहरू पत्थर हो भने के हो? आत्मिक घरहरू तिमीहरू बन्दै जाऊ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर पाउँछ है। येशू ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर चाहिँ हामी जीवित पत्थर हो यो मण्डली, होइन? आत्मिक घर चाहिँ के गर्दा बढ्दै जानु भनेर भन्छ। अनि शरीर हो, भन्नुहोस् त मण्डली शरीर हो। कलसी 1:18, यहाँ हामी शरीर हौँ, मण्डली चाहिँ शरीर हो। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। आमेन। अनि यो शरीर मण्डली के हो? शरीर पनि हो। यो शरीरमा शरीर चाहिँ के हुन्छ? शरीरको शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। मण्डली अर्को के हो? पुजारी हो। भन्नुहोस् त पुजारी हो। मण्डली भवन होइन, मण्डली म होइन। यो मण्डली के हो? पुजारी पनि हो भन्छ। त्यसले गर्दा पहिलो पत्रुसको पुस्तक 2:9 पद, तर तिमीहरू त चुनेका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। हामी चाहिँ के हो? पवित्र जाति अथवा पुजारीगिरी भनेर भनेको छ। पवित्र जाति, पुजारीगिरी। यो मण्डली चाहिँ के हो? पुजारी हो। यो चाहिँ पवित्र जाति पनि हो। अनि चाहिँ यो जातिमा चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ है। त्यसले ज्योतिमा ल्याउनु भयो। अनि यो जातिलाई अथवा यो पुजारीलाई परमेश्वरले के गर्नुहुन्छ? ज्योतिमा डोर्याउनुहुन्छ। आमेन। अनि यो सबै कुरालाई आज हामीले हेर्दै गर्दाखेरि चाहिँ मण्डली के हो भन्ने कुरालाई हामीले हेऱ्यौँ, होइन? मण्डलीमा ममा परमेश्वर बास हुनुहुन्छ भन्ने कुरा कसरी थाहा गर्ने भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अनि मण्डलीलाई परमेश्वरले किन प्रेम गर्नुहुन्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। र अर्को कुरा चाहिँ बाइबलमा मण्डलीको बारेमा दिएका चित्रणहरू के हो को बारेमा पनि हामीले चारवटा कुराको बारेमा आज हामीले हेरेका छौँ। अब नेक्स्ट विक अर्को हप्ताबाट हामी मण्डली, झुटो मण्डली कस्तो हुन्छ, झुटो मण्डलीको स्वभावहरू के हो, त्यो बारेमा एकदमै हेर्दै जानेछौँ। अनि त्यो स्वभावहरू हामी भित्र पाउँछौँ। आमेन। म भित्र नि पाउँछ, तपाईँ भित्र नि पाउँछ। तर त्यो मण्डली, अब यो मण्डलीको स्वभाव खराब छ भने त्यो मण्डलीको अब परिवर्तन हुनुपर्छ। आमेन। त्यो मण्डली तपाईँलाई मात्रै भने होइन मैले, त्यो मण्डली म नि हो, म भित्र पनि त्यो स्वभाव हुनसक्छ, त्यो स्वभाव तपाईँसँग पनि हुनसक्छ। अब त्यो झुट्टा कुरा के हो पत्ता लगाएर अब यो मण्डली के हुनुपर्छ? बनिनुपर्छ। आमेन। अब झुट्टाबाट अब हामी सत्यतामा आउनुपर्छ। झुट्टा कुराहरू देखिनै पर्छ। फेरि ला यो त ममा मात्रै होइन, सबैले आफूमा आफूमा त्यो झुट्टा कुराहरू देख्न सक्नुपर्छ। आमेन। त्यो घमण्ड तोडिनु भनेको त्यही हो। जब तपाईँले तपाईँलाई नै देख्नुहुन्छ नि, तपाईँले तपाईँलाई चिन्नुहुन्छ, मैले मलाई देख्छ नि, त्यहाँ परिवर्तन आउँछ। तब जबसम्म म आफैले आफैलाई चिन्न सक्दैन नि, परिवर्तन कहिले पनि आउँदैन। त्यसले गर्दा तपाईँले तपाईँलाई चिन्नै पर्छ अनि चिनेर त्यो मण्डलीमा भएको घृणित कुरालाई हटाउनै पर्छ। आमेन। त्यसले गर्दा नेक्स्ट विकबाट चाहिँ हामी मण्डलीको त्यो घृणित कुराहरूलाई पत्ता लगाउँदै जान्छौँ, हामी परिवर्तन हुँदै जान्छौँ अनि हामी पवित्रतामा, सत्यतामा यो मण्डली चाहिँ हामी सिद्धतामा हामी जानेछौँ। जयमसिह सबैजनालाई।